Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता बसन्त राज रिजाल। आदरणीय दर्शकवृन्द, हामी बहस गर्नका लागि बहस गर्दैनौँ र गर्नु पनि हुन्न। बहस गरिसकेपछि त्यसको निचोड आउनु पर्दछ र त्यसबाट निक्लेका निचोडहरूले समाधान पाउनुपर्छ र सम्बन्धित निकायको ध्यानाकर्षण हुनुपर्छ। अहिले हामी निकै जटिल अवस्थामा पुगेको कुरा सर्वसाधारणहरूले भन्ने गरेका छन्। ती सर्वसाधारणले भनेका कुरा हामीले हाम्रो कार्यक्रम मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनु पर्दछ। देश अहिले राजनीतिक रूपमा मात्र होइन, आम नागरिकको दैनिक जीवनसँग जोडिएको गम्भीर समस्याबाट पनि गुज्रिरहेको छ। यो हामीले ध्यान दिनुपर्ने अवस्था रहेको छ र बजारमा बढ्दो मूल्यवृद्धि, दैनिक उपभोग्य वस्तुको महँगी, कतिपय अवस्थामा खाना पकाउने ग्यासको अभाव, रोजगारीको सङ्कट र विदेशी युवाको बढ्दो सङ्ख्या, यी विषयले आम नागरिकलाई प्रत्यक्ष प्रभावित गरिरहेका छन्। अर्कोतर्फ सरकारप्रति जनताको विश्वास अपेक्षा बमोजिम भइरहेको छैन। सरकार र जनताप्रतिको दूरी पनि घट्दो क्रममा छ र सरकारबाट जनताले जे चाहेका थिए त्यो कुराहरू जनताले पाउन सकिरहेका छैनन्। एउटा खाना पकाउने ग्यासमा पनि जनताहरू बिहानदेखि लामबद्ध भएर बस्नुपर्ने अवस्था छ। योभन्दा अरू दयनीय कुरा के होला? अब सरकारले जनताको लागि के चाहिँ गर्न सक्ला? यो चाहिँ एउटा आम जनताको चासोको विषय रहेको छ र सरसर्ती हेर्दा सरकारले जनताप्रति गरेको व्यवहार र सरकारले जनताको जनअपेक्षालाई सम्बोधन गर्न नसकेको अवस्था रहेको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग त्यस्ता एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो नेपाली राजनीतिमा लामो समयदेखि राजनीति गरिरहनु भएको छ र जनताका आवाजहरूलाई बुलन्द रूपमा सम्बोधन गरिरहनु भएको छ। नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता सुदर्शन बराल, उहाँ पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ। उहाँलाई एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई म एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, आराम छ।
तपाईँलाई चाहिँ आराम होला, तर देशलाई, देशको जनतालाई चाहिँ आराम भएको छ कि छैन? के छ, कस्तो अनुभूति गर्नुहुन्छ यहाँले?
देशलाई त आराम छैन। जुन प्रकारले एउटा नयाँ जनमत सहितको सरकारले जसरी देशलाई एउटा सहज ढङ्गले लैजान्छ भन्ने अपेक्षा थियो, त्यसको विपरीत देश अहिले कठिन अवस्थाबाट गुज्रेको छ। र त्योभन्दा पनि बढी चाहिँ मैले के भन्ने गरेको छु भने अझै बढी कठिन र चुनौतीपूर्ण दिनहरू चाहिँ अझ बाँकी छन्। अझ योभन्दा पनि डरलाग्दो, अझ योभन्दा पनि चाहिँ सङ्कटपूर्ण दिनहरू नेपालले, नेपाली जनताले देख्नुपर्ने, भोग्नुपर्ने, सामना गर्नुपर्ने हो कि भन्ने परिदृश्यहरू चाहिँ हाम्रा अगाडि आएका छन्। त्यसकारणले तपाईँले भने जस्तो नै स्वाभाविक रूपमा देश चाहिँ अहिले चाहिँ आरामको मुडमा होइन, यो एकदम आक्रान्त उकुस मुकुस पूर्ण अवस्थामा चाहिँ देश छ।
तपाईँले सरकारलाई आरोप लगाउने भन्दा पनि तपाईँ एउटा नेताको हिसाबले, एउटा सर्वसाधारण व्यक्तिको हिसाबले भन्नुपर्दा सरकारले पक्कै पनि जनअपेक्षा अनुसार काम गर्न नसकेकै हो त?
एकदमै बिल्कुलै जनअपेक्षा अनुसार गरेको नगरेको मात्रै होइन कि रेगुलर नियमित रूपमा चाहिँ हुने एउटा सामान्य काम चलाउ सरकारले समेत देश र जनताप्रति जिम्मेवार, सेन्सिटिभ भएर जुन प्रकारका कामहरू, रेगुलर कामहरू हुन्थे, त्यो कामहरू पनि नभएर मैले अगाडि भने जस्तै देशलाई स्वयं सरकारले नै डरलाग्दो अवस्थामा लाने कोसिस गरेको त होइन। देश अझै चाहिँ सङ्कटपूर्ण अवस्थामा जाओस् भन्ने सरकारका सञ्चालकहरू, त्यसको नेतृत्वकर्ताले नै यसरी काम गरेको त होइन भन्ने प्रकारको वातावरण चाहिँ अहिले हामीले भोगिरहेका छौँ।
अब प्रतिपक्षको भूमिका, तपाईँहरू जस्तो नेताको भूमिका के रहन्छ? अब
हामीले चाहिँ पहिलो कुरा हाम्रो संविधान र कानुन अनुसार नै संसदबाट प्रतिवाद गर्ने हो। संसदमा हाम्रो तर्फबाट जनप्रतिनिधिहरूले यी विषयहरू उठाउनु भएको छ। राष्ट्रियताको विषय, संविधानको विषय, डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने विषय, जनअधिकारहरूका विषयमा हामीले लगातार आवाज उठाएका छौँ, उठाइरहन्छौँ। र यो प्रक्रिया नरोकेर सरकारले, किनकि हामीले 100 दिनसम्म चाहिँ सरकारको मधुमास हनिमुन पिरियड भन्ने चलन पनि छ, भर्खर चाहिँ भारी जनमतसित आएको सरकार भएको हुनाले हामीले शङ्काको लाभ पनि दिनु पर्दथ्यो। त्यस कारणले हामीले वेट एन्ड सी गरेको हो। तर अब यो प्रकारले नै अगाडि बढ्छ भने हामीले सडकबाट नै यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। जुन जनताको राष्ट्रको खिलाफमा छन् ती विषयहरूलाई चाहिँ हामीले प्रतिवाद गर्छौँ।
अब यी समस्याको समाधानको लागि चाहिँ विकल्प के होला? सरकारले के गर्नुपर्छ?
पहिलो कुरा चाहिँ सरकारले आफूलाई नै करेक्सन गर्नु पर्यो। देश अहिले चाहिँ भयावह अवस्थामा छ, देश चाहिँ आर्थिक हिसाबले एकदम सङ्कटग्रस्त छ। अहिले बैङ्कहरूमा खरबौँ रुपियाँ चाहिँ रकम थुप्रेर बसेको छ। कुनै पनि व्यवसायीहरूले चाहिँ त्यहाँबाट ऋण लिन तयार छैनन्, लगानी भएको छैन। लगानी योग्य रकम छ तर त्यो लगानी गर्न सबै डराइराखेको अवस्था छ। त्यसै गरी चाहिँ तपाईँको सेयर मार्केटमा चाहिँ त्यसका लगानीकर्ताहरूले यो बिचमा मात्रै करिब करिब 6 खरबभन्दा बढी रकम गुमाएर टाट पल्टेको अवस्था छ। सबै व्यवसायहरू अहिले चाहिँ डिप्रेसनमा जाने अवस्थामा छन्। व्यवसायीहरूलाई प्रधानमन्त्रीले, अर्थमन्त्रीले रिपिटेडली चाहिँ भेट्ने कुराकानी गर्नुभएको छ। त भेट्ने र कुराकानी गर्ने चाहिँ त्यो समाधान होइन। नीतिगत रूपमा चाहिँ लगानीकर्ताहरूले लगानी गर्न यो देशमा ठिक छ भन्ने सुरक्षाको वातावरण दिन जरुरी छ। आज रातारात चाहिँ लगानीकर्ता, उद्योगी, व्यवसायीहरूको घरमा छापा मार्ने, उनीहरूलाई धम्क्याउने, ब्ल्याकमेलिङ गर्ने जुन काम भएको छ सीमित मान्छेहरूको चाहिँ इसारामा, त्यसले देशको लगानी चाहिँ बाहिर जाने वातावरण बनेको छ। यहाँ देशभित्र लगानी ल्याउनुहोस् भन्नुभएको छ अर्थमन्त्रीले, बाहिरबाट लगानी आउने होइन। अहिले भइरहेको लगानी नै कन्टिन्यू गर्न चाहिँ नसक्ने अवस्थामा व्यवसायीहरू छन्। त्यसै गरी शान्ति सुरक्षाको अवस्था चाहिँ खट्किँदै गएको छ। यो रोजगारी क्रिएट गर्ने भन्ने त कुरै छैन, यहाँ कहीँ पनि रोजगारी क्रिएट छैन, भएको रोजगारी चाहिँ गुमाउने अवस्था छ। कर्मचारी संयन्त्रलाई त्रस्त बनाइएको छ। 55 र चाहिँ 30 वर्षे उमेर हद आदि इत्यादि विषय लिएर कर्मचारी संयन्त्रलाई चाहिँ विघटनको सङ्घारमा पुर्याइएको छ। नेपाल आर्मी, प्रहरी र चाहिँ अदालतलाई बदनाम गर्ने तरिकाहरू अपनाइएको छ, जसले गर्दाखेरि चाहिँ यो नेपालमा चाहिँ बाहिर गएका नागरिकहरू फर्केर आउने वातावरण समेत बनिरहेको छैन। विदेशीले लगानी गर्ने भन्ने कुरा त चाहिँ धेरै टाढाको कुरा हो। त्यस कारणले चाहिँ हामीसँग भएको बजेटको सही ढङ्गले कार्यान्वयन गर्ने, चलिरहेका प्रोग्रामहरूलाई कन्टिन्यू गर्ने, तपाईँले अगाडि उठाएका जस्तै विषयहरू दैनिक सरकारले चाहिँ ल्यापटपमा बसेर चाहिँ मलको तथ्याङ्क दिएको छ, किसानले मल पाएका छैनन्, मलको चाहिँ लामो लाइन छ। त्यसै गरी चाहिँ उनीहरूले ल्यापटपबाट चाहिँ सामाजिक सञ्जालबाट ग्यासको चाहिँ तथ्याङ्क दिइरहेका छन्, तर उपभोक्ताले चाहिँ ग्यास नपाएर लाइनमा दिनभरि रुच्दै भिज्दै बस्नुपर्ने अवस्था छ। नेपाली नागरिकले चाहिँ हामी शत्रु देशका नागरिक हो कि नेपालकै हो, कसैसँग लाल पूर्जा छैन, एउटा कागज छैन भन्ने नाममा हामीलाई चाहिँ एउटा विदेशी राष्ट्रको, शत्रु राष्ट्रको लडाइँमा कब्जामा परेको मान्छेलाई पनि मानवीय व्यवहार गर्ने जेनेभा कन्भेन्सन छ हामीसँग। नेपाल त्यसको पक्ष राष्ट्र हो, तर नेपालभित्रकै नागरिकलाई जसरी डाँडा कटाउने काम भएको छ, आर्मी लगाएर लखेट्ने काम भएको छ, यो सबै हिसाबले चाहिँ नेपाली जनता आक्रान्त बनेको हो। डरलाग्दो अवस्था चित्र त्यहाँबाट खडा भएको हो। त्यस कारणले सरकारले यसलाई टाइमली यसलाई करेक्सन गर्न जरुरी छ। जनताको पक्षमा, राष्ट्रको पक्षमा यो आर्थिक जुन सङ्कटहरू छ, यो सङ्कटलाई समाधान गर्नका लागि ठोस कार्यविधि सहितको ठोस चाहिँ कार्ययोजना चाहियो, त्यसको कार्यान्वयन चाहियो। त्यस कारणले जुन कागजमा तथ्याङ्क पढेर बसेको छ सरकारले, सामाजिक सञ्जालबाट जुन चाहिँ जवाफ दिएको छ त्यो चाहिँ व्यवहारमा चाहिएको छ।
यो अलिकति राजनैतिक पार्टीहरूप्रति, तपाईँ नेताहरूप्रति चाहिँ अलिकति अब जनताहरूको र तपाईँहरूकै अलिकति पार्टी कार्यकर्ताहरू बिचको पनि एउटा दूरी चाहिँ बढ्दो रूपमा रहेको छ भन्ने एक किसिमको यो जनमानसमा यो दृष्टिकोण आइरहेको अवस्थामा के पक्कै हो? के छ अनुभूति, के गर्नुभएको छ यहाँले?
त्यो दूरी बढेको सही हो। हाम्रो पार्टीले त्यसको बारेमा गम्भीर आत्मसमीक्षा गरेको छ। यो बिचमा हाम्रो तर्फबाट भएका विभिन्न प्रकारका गठबन्धनहरू जसलाई हामीले सैद्धान्तिक रूपमा त्यसको औचित्य पुष्टि गर्न सकेनौँ, जसले गर्दा जनतामा, पार्टी पङ्क्तिभित्र, कार्यकर्ताको पङ्क्तिमा पनि नेताहरू सत्ताकै लागि, पदकै लागि आफ्नो मात्रै चाहिँ कुर्सी जोगाउनका लागि यो सब भइरहेको त छैन भन्ने प्रकारका गुनासाहरू बढे। त्यसकारणले सरकार गठन र विघटनमा सत्तालाई बचाउनका लागि नै धेरै प्रयासहरू जुन हाम्रो केन्द्रित भए, जसले गर्दा कार्यकर्ता र नेताको बिचमा दूरी बढेको, कार्यकर्ता र जनताको बिचमा दूरी बढेको कुरा सत्य हो र जुन यो निर्वाचन परिणाममा पनि जनताले कहीँ न कहीँ आफ्नो असन्तुष्टि व्यक्त गरेको छ। त्यसकारणले यो गम्भीर आत्मसमीक्षा गर्दै अहिले देशमा जे भइरहेको छ यो सबै बाहिरको षड्यन्त्रले हो भन्ने मतलब चाहिँ न्यारेटिभले मात्रै पुग्दैन। हाम्रो आत्मसमीक्षा, हाम्रो कमजोरीको बारेमा चाहिँ हामी आफैले आत्मसमीक्षा गर्नुपर्छ, त्यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, हामी रूपान्तरणको लागि तयार हुनुपर्छ, त्यसको विकल्प छैन। त्यस कारणले हामी त्यसका लागि तयार भएका छौँ र जनतामा हामी ती कमजोरीहरू सच्याउँदै आफूलाई नयाँ ढङ्गले लैजान जरुरी छ, लैजान्छौँ भनेर हामी चाहिँ प्रतिबद्धतासहित आएका छौँ।
अब हामीले 4 महिनामा सरकारको मूल्याङ्कन गरिहाल्न पर्ने अवस्था त नरहला, होइन? तैपनि यो सरकारले गरेको कामहरूप्रति, सरकारप्रति चाहिँ जनताहरू अलिकति निराशाजनक अवस्थामा रहेको अवस्था हो र रासोपालाई भोट हाल्ने जनताहरू पनि अलिकति रासोपाप्रति चाहिँ अलिकति असन्तुष्टि भइरहेको अवस्था हो।
अब सरकारको मूल्याङ्कनकै हिसाबले तपाईँले भने जस्तो 1-1.5 वर्ष काम नगरिकन चाहिँ मूल्याङ्कन गर्ने त्यसको ठोसमा यो हो भन्ने अवस्था हुँदैन। तपाईँले भनेको त्यो कुरा सही हो, तर हामीले यो बिचमा के सम्झाउनुपर्छ भने यो 100 दिनभित्रैमा सरकारले आफ्नो नीति कार्यक्रम पेश गरेको छ, सरकारले आफ्नो बजेट पेश गरेको छ, जसले आफ्नो सरकारले आफ्नो चाहिँ भिजन प्रस्तुत गरिसकेको छ। त्यो भिजनमा के छ भन्दा त्यहाँ किसानका कुरा छैन, त्यहाँ मजदुरका कुरा छैन, त्यहाँ चाहिँ न्यून आय आर्जन भएका तल्लो तहका साना प्रकारका लघु उद्यमहरूको बारेमा त्यसका लागि कुनै चाहिँ तयारी गरिएको छैन। देशलाई आत्मनिर्भर बनाउने प्रकारले कुनै नीति कार्यक्रम पेश गरिएको छैन। हामीसँग भएको एकमात्र चाहिँ ठुलो रिसोर्स भनेको चाहिँ हाम्रो चाहिँ जलस्रोत हो। त्यसबाट उत्पन्न हुने विद्युतमा चाहिँ हामीले भ्याट लगाएका छौँ। हामीले विद्यालयमा, हामीले चाहिँ अस्पतालमा सरकारले भ्याट लगाएको छ, त्यहाँ चाहिँ कर थोपरेको छ भने उच्च आय भएका मानिसहरूको एकैचोटि चाहिँ 10% इन्कम ट्याक्सलाई घटाएको छ। यसले के देखाउँछ भने सरकार मुठीभर दलाल पुँजीपतिहरूको लागि मुठीभर मानिसहरूको चाहिँ आर्थिक सिन्डिकेट खडा गर्न चाहन्छ। चाहे तपाईँ कन्सल्टेन्सीका समस्याका कुरा गर्नुहोस्, हर कुनै ठाउँमा अहिले उसले ल्याएको कृषि कार्यक्रम हेर्नुहोस्, जनताले सर्वसाधारण किसानले परम्परागत रूपमा पालेका बाख्रा, गाई, भैँसी, उनीहरूको दुध, डेरी, त्यो प्रोडक्सनलाई चाहिँ उसले हेरेको छैन। तपाईँ 2 करोड 4 करोड लिएर चाहिँ कागजमा कृषि फर्म खोल्नेको लागि चाहिँ अनुदानको व्यवस्था गरेको छ। यो सबै हेर्दाखेरि के देखिन्छ भने तपाईँले भने जस्तो कार्यान्वयनकै चाहिँ समीक्षा गर्ने बेला नभए पनि उसले ठोस रूपमा नीति कार्यक्रम र बजेट जुन पेश गरिसकेको छ र अहिले उसले 100 दिनभित्रैमा जुन इनिसिएसन लियो, जसरी नेपाली जनतालाई दुश्मन राष्ट्रको चाहिँ अपराधीलाई भन्दा पनि बढ्ता व्यवहार गर्ने, आज गृहमन्त्रीले चाहिँ होटलमा छापा मारेर सम्पूर्ण समस्याको समाधान पुलिस स्टेट खडा गर्न जुन खोजिएको छ, पत्रकारको चाहिँ छानबिन गर्ने चाहिँ काउन्सिल छ, डाक्टरको छानबिन गर्ने चाहिँ काउन्सिल छ, सबैका काउन्सिलहरू छन्, तर सम्पूर्ण समस्याको समाधान चाहिँ पुलिस हो। र राति 12 बजे 1 बजे मानिसलाई गिरफ्तार गरिएको छ, जसलाई एउटा चाहिँ सडक डिभिजनको चाहिँ सहरी विकासको एउटा डिईले बोलाएर ल्याएर सोधपुछ गर्न सकिने विषयमा पुलिस लगाएर चाहिँ मन्त्रालयमा निर्माण व्यवसायीहरू, उद्योग व्यवसायीहरूलाई चाहिँ गिरफ्तार गरिएको छ, केरकार गरिएको छ, डिटेन्सन गरिएको छ, विदेशका राजदूतहरूलाई लिएर डिटेन्सन गरिएको छ। आज संवैधानिक आयोगका प्रमुखहरूलाई, अख्तियारका प्रमुखलाई लिएर चाहिँ एउटा चाहिँ मन्त्रालयलाई, प्रधानमन्त्री कार्यालयलाई कस्टडीको रूपमा चाहिँ बदलिएको छ, उनीहरूलाई बयान लिएको छ, धम्काइएको छ। यी घटनाहरू चाहिँ 100 दिनभित्रमा भइ नै सकेका छन्। त्यस कारणले यही बाटोको समीक्षाबाट पनि हामीले बुझ्न सक्छौँ कि सरकार गलत दिशामा छ।
अलिकति मलाई यो कुरा प्रश्न गराइदिनुहोस्, यो आर्थिक र सामाजिक कारणले मात्रै हो कि अन्य कारणले हुनसक्छ? यो आत्महत्या, आत्मदाहका घटनाक्रमहरू दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ, कसरी हेर्नु भएको छ यहाँले?
यसको पहिलो कुरा चाहिँ आर्थिक सामाजिक नै हो। मैले भने तपाईँलाई अगाडि पनि, जसरी चाहिँ लगानीको वातावरण बनिरहेको छैन र धेरै तथ्याङ्कहरूले के भन्छन् भने हाम्रो नेपालको मध्यम वर्ग चाहिँ सबैभन्दा बढी चाहिँ ऋण कन्जम्सन गर्ने चाहिँ वर्ग हो। विभिन्न देशहरूको डेटा स्ट्याटिस्टिक्सलाई एनालाइसिस गर्दाखेरि पनि हाम्रोमा उच्च छ। विभिन्न प्रकार इन्स्टलमेन्टमा कार चढ्ने, घर चाहिँ ल्याउने, अरू बिजनेस गर्ने उच्च तहको चाहिँ ऋण लिएको छ। तर अहिले चाहिँ मार्केटलाई त्यो अनुसार चाहिँ लैजान सकिरहेको छैन। आर्थिक चाहिँ क्राइसिस बढिरहेको छ यो मिडल इस्टको वारका कारणले, अरू विभिन्न कारणले। त्यसो भएको हुनाले अहिले धेरै उद्योग धन्दाहरू बन्द हुँदै गएका छन्।
30%, 40% क्यापेसिटीमा चलिरहेको छन्। नेपालका जति पनि सिमेन्ट इन्डस्ट्रीहरू छ, जति छतहरूको चाहिँ इन्डस्ट्री छ, अरू प्लास्टिक जन्ने चाहिँ इन्डस्ट्रीहरू, धेरै इन्डस्ट्रीहरू चाहिँ उसको इँटा बनाउनेदेखि लिएर धेरै ठाउँमा 25, 30, 40% क्यापेसिटीमा मात्रै चाहिँ चलिरहेको अवस्था छ। त्यसो भएको हुनाले यसलाई चाहिँ समाधान गर्ने कार्यक्रम ल्याउनुको साटो जुन अरू अरू चाहिँ तरिका, गलत तरिका अपनाइएको छ, त्यसले युवा उद्यमीहरूलाई, व्यवसायीहरूलाई, धेरै मानिसहरूलाई, मैले अघि भने नि सेयर मार्केटमा लगानी खरबौँ रुपियाँ चाहिँ सेयर मार्केटमा लगानी गरेका लगानीकर्ताले गुमाइसकेका छन् रातारात, जसले गर्दाखेरि ठुलो समुदाय, ठुलो एउटा वर्ग चाहिँ डिप्रेस्ड अवस्थामा छ। त्यसले चाहिँ मानिसहरूलाई चाहिँ आत्महत्या, एक्लोपन, घरेलु हिंसा, सम्बन्ध विच्छेदका चाहिँ दरहरू आदि इत्यादि चाहिँ धेरैको जुन बढिरहेको छ। चेक बाउन्सका घटनाहरू तपाईँ हरेक वर्ष चाहिँ ब्ल्याक लिस्टेडको घटनाहरू चाहिँ घटेको छैन, बढेको छ, होइन, उल्लेख्य मात्रामा बढ्दै गएको छ। यो सबै इन्डिकेटरहरूले के देखाउँछ भने हामी निकै सङ्कटमा छौँ, जसका लागि एउटा स्ट्रङ गभर्मेन्टले चाहिँ स्ट्रङ स्टेपहरू लिनुपर्ने। यो सबैको गार्जेन चाहिँ गभर्मेन्ट हो, सरकार हो, यो नयाँ सरकार हो भन्नुपर्नेमा त्यसको उल्टो त्यसका केही चाकडी गर्ने, तिनीहरूलाई चुनावमा चन्दा दिने, चुनावमा नेताहरूलाई गाडी दिने, व्यवसायहरूले जतिसुकै कालोबजारी तस्करी गरे पनि हुने र अरू जो चाकडीमा जाँदैनन्, खास नेताहरूको सम्पर्कमा हुँदैनन्, उनीहरूलाई धम्क्याउने, तर्स्याउने, कोही नभएका ड्रोनहरू जम्मा गरेर ड्रोनबाट भिडियो रेकर्ड गर्ने, यो प्रकारको जुन छ यसले चाहिँ यस्ता सामाजिक प्रकारका घटनाहरूलाई चाहिँ घटाउँदैनन्, बढाउँछन्।
अब सरकारको नियत चाहिँ गलत छैन, तर काम गर्ने तौर तरिका चाहिँ पुगेको छैन भनेर सत्तापक्षकै नेताहरूले भनिरहँदाखेरि के यसलाई नियत चाहिँ सफै छ सरकारको, तर तौर तरिका चाहिँ नपुगेको भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ या नियतै गलत छ, के भन्नुहुन्छ यहाँले?
मैले अहिलेसम्म आइपुग्दाखेरि त्यो कार्यशैली, वर्किङ स्टाइलको कुरा मात्रै होइन, यो चाहिँ नियतमा छ। किनकि अर्थमन्त्रीले खुल्ला पार्लियामेन्टमा भनेका छन् यो बजेट कम्युनिस्टको होइन, यसले गरिब किसानलाई, सर्वहारा वर्गलाई, श्रमजीवी वर्गलाई, न्यून वैतनिक कर्मचारीहरूलाई आदि इत्यादिलाई चाहिँ यसले हेर्दैन, मुठीभरलाई मात्रै हो। अब सरकारी विज्ञापन सरकारी चाहिँ टेलिभिजनहरूले, मिडियाले मात्रै पाउँछ, अरू जो दुःख मेहनत गरेर तपाईँहरू जस्तो पत्रकारले मिडियाहरू खोल्नुहुन्छ तिनलाई चाहिँ यो दिइन्न, होइन, यस्तो बनाउने कार्यक्रमै लिएर आएको छ नि उसले। त्यसले गर्दाखेरि यो प्लान्ड वेमा छ। तपाईँ बजेटमा हेर्नु भने जुन मैले इन्कम ट्याक्सको कुरा गरेँ कि हायर लेभलका मान्छेहरूको इन्कम ट्याक्स एकैचोटि चाहिँ 10% चाहिँ त्यो इन्कम ट्याक्स घटाएर 39बाट 29मा ल्याइएको छ। नेपालको टप लेभलका चाहिँ ब्याङ्कका सिइओहरू, म्यानेजरहरूको हेर्नुभयो भने मासिक 70,000 80,000 उनीहरूलाई एकैचोटि नाफा भएको छ, एकैचोटि फाइदा भएको छ, किनकि त्यो ट्याक्स चाहिँ उनीहरूको छुट गराइएको छ। तर तल्लो तहका मानिसहरूलाई त्यो प्रकारको छुट छैन। त्यसैले सामान्य चाहिँ नि विद्युत उपभोक्तादेखि लिएर हरेक ठाउँमा स्कुल कलेजका स्टुडेन्टहरूसम्म, अस्पतालसम्म जाँदाखेरि गरिबको ढाड सेक्ने, त्यसलाई के भनेका छन् अर्थमन्त्रीले भन्दा गैर कम्युनिस्टको चाहिँ पुँजीपतिहरूको दलालहरूको मात्रै बजेट हो यो, यसबाट अरूले आश नगर्नुहोस्। गरिबको जनताको बजेट ल्याउनलाई तपाईँहरूले जित्नु पर्यो नि, अहिले हामीले जितेको हो, 5 वर्ष यस्तै बजेट आउँछ भनेर उहाँले खुल्ला रूपमा भन्नुभएको छ अर्थमन्त्रीले। त्यही ढङ्गले करका दर हेरफेर फेरि गर्नुभएको छ, 12-15 पेजलाई चाहिँ उहाँले उथलपुथल गर्नुभएको छ। त्यसै गरी चाहिँ सरकारका अरू अङ्गहरूले जुन काम गरेका छन् त्यो ढङ्ग नपुगेर होइन, नियत नै हो। संवैधानिक निकायका प्रमुखहरूलाई थुनेर दम्काउने भने के भन्दा हाम्रो आदेश चल्नुपर्छ। अब यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ होइन, यो प्रत्यक्ष कार्यकारी हो, यहाँबाट आदेश चल्छ सबै भन्ने प्रकारको सोचबाट हो। त्यो सोचबाट यो सरकार निर्देशित छ, कार्यशैली त्यसको बाई प्रोडक्ट हो।
होइन, यसो छ, हामीले आरोप लगाउने कुरा आफ्नो ठाउँमा रहन्छ, अब सजग गराउने कुरा पनि आरोप लगाउने र सजग बनाउने कुरामा अलिकति भिन्नता छ। अब सरकारका राम्रो पक्ष पनि होला नि त, सरकारले गरेका राम्रा कामहरू।
राम्रा कामहरू छँदै छैनन् भनेको होइन, केही राम्रा कामहरू चाहिँ उहाँहरूले चाहिँ कामलाई छिटो छरितो गराउने, धेरै चाहिँ अनुगमनहरू गर्ने, तपाईँको चाहिँ फर्मालिटिजमा धेरै ध्यान नदिने, उद्घाटन समापन आदि इत्यादिमा चाहिँ टाइम वेस्टेज नगर्ने लगायतका कामहरू केही गर्नुभयो, त्यसलाई हामीले मानेकै छौँ। तर देश चलाउने भनेको त्यस्ता कुराबाट चाहिँ निर्धारण हुँदैन। को मान्छे सोफामा सुत्यो, को मान्छे बिस्तारामा सुत्यो भन्ने कुरा चाहिँ देश चलाउने भन्ने विषयमा चाहिँ त्यो निर्णायक विषय होइन। कसले कालो चस्मा लगायो, कसले चाहिँ चस्मै लगाएन भन्ने कुराले त्यसले चाहिँ निर्धारण गर्दैन। मुख्य कुरा चाहिँ देश चलाउने डिजाइन के हो, भिजन के हो? गृहमन्त्रीले एउटा होटलमा गएर छापा मारेर देशैभरि हुन्छ कि तपाईँ टोटल चाहिँ आफ्नो मसिनरीलाई त्यसरी परिचालन गर्न सक्नुहुन्छ त? अहिले जति राजनीतिक नियुक्तिहरू भएका छन् ती नियुक्तिहरू कि ट्रान्सप्यारेन्ट छन्? 80 वर्षको जेएनजी भनेर लिएर आउने उहाँले नियुक्ति गर्नुभएको छ 80 वर्षका मान्छे, अनि बुढाहरूले खाए पुरानाहरूले सके भन्ने मान्छेहरूलाई चाहिँ 80 वर्षको मान्छे किन चाहियो? आर्मीबाट रिटायर भएका मान्छेहरूलाई उहाँले डबल डबल नियुक्ति किन दिनु पर्यो? भ्रष्टाचारमा आरोपित भइरहेको करोडौँ बेरुजु भएका मान्छेहरूलाई उहाँले युनिभर्सिटीमा ल्याइराख्नु भएको छ। भनेपछि यो नियतको कुरा हो र यसले के देखिन्छ भने यसले लङ टर्म इफेक्ट पार्दैछ। आज कर्मचारीहरूको सबैको चाहिँ बढुवा रोकिएको छ, कर्मचारीहरूलाई विघटन गर्ने अवस्थामा लगिँदैछ। सबै करारबाट कन्ट्र्याक्टबाट ल्याउने प्रकारको चाहिँ कर्मचारी संयन्त्र खडा गर्न खोजिँदैछ। हरेक चाहिँ स्वावलम्बी, स्वाभिमानी, निर्भीक कर्मचारीहरूको चाहिँ उनीहरूको चाहिँ हुर्मत लिइएको छ। त पुरानो मान्छे होस्, तँलाई चाहिँ शिवपुरिया गाड्छु, तँलाई यो गर्छु भनेर धम्की दिइएको छ। त्यसलाई यो प्रकारको मोराल चाहिँ कर्मचारीभित्र खडा गर्ने भनेको योलाई चाहिँ सबै चिजलाई विघटन गर्ने भनेको त हो। त्यस कारण अहिले आर्मीलाई बदनाम गर्ने, अब आर्मीलाई चाहिँ कपडा चाहिँ उद्योग सञ्चालन, संसारमा कहाँ चाहिँ आर्मीले कपडा उद्योग चलाएर देश चलेको छ? बर्मा, पाकिस्तान हुन् आर्मी चाहिँ इकोनोमीमा गएका देश, तर उनीहरूले पनि त्यस्तो डुबेको चाहिँ कारखाना चलाएर बसेका छैनन्। भनेपछि भोलि आर्मीले चाहिँ कपडा प्रोडक्ट गर्न सकेन भने आर्मीलाई पनि त्यहाँ बदनाम गर्ने, त्यसलाई पनि मुछ्ने, पुलिसलाई मुछ्ने, यो प्रकारको गतिविधि चाहिँ यो चाहिँ उहाँहरूले गरेका केही असल अभ्यासहरूको तुलनामा कैयौँ गुणा खराब छन्, जसले नेपाललाई चाहिँ अहिले मात्रै होइन दीर्घकालीन हानि पुर्याउने प्रकारका छन्।
हजुर, अब जस्तो यहाँ पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ, अब यो संविधान संशोधन गरेर प्रदेश चाहिँ खारेजीको कुराहरू पनि आइरहेको अवस्था छ, यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई?
यो चाहिँ अब रासोपाले अफिसियल्ली चाहिँ आफ्नो महाधिवेशनमा इन्ट्री गर्यो, इन्डोर्स गर्यो भन्ने पनि मैले सुनेको छु, डकुमेन्ट चाहिँ मैले हेरेको छैन।
हो गर्यो। हो।
तर मैले चाहिँ एउटा कुरा के भनेको छु नि, नेपालमा यो सङ्घीयताको बारेमा धेरै कम अध्ययन भएको छ। सङ्घीयताका पक्षधर नेताहरूबाट नै पनि निकै कम अध्ययन भएको छ। त्यस कारणले शासन चलाउने भनेको चाहिँ सानातिना 5 लाख 10 लाखका चाहिँ कुलो गाउँमा पुर्याउने, खरदार सुब्बाको सरुवा बढुवा गर्ने, हलदार सिपाहीको सरुवा बढुवा गर्नेलाई शासन चलाउने भन्ने बुझिएको छ। त्यस कारणले सङ्घीयताको खारेजी गर्ने होइन, मेरो बुझाइले के भन्छ भने सङ्घीयतालाई जति बढी सुदृढ गर्न सक्यो, जति छिटो र जति बढी सुदृढ गर्न सक्छौँ, हाम्रो देशको विकास, यसको आत्मनिर्भर, यो यसको अग्रगमन त्यसमा चाहिँ निर्धारण हुन्छ र उहाँहरू सबै यसलाई त्यो कमजोर बनाउनेमा हुनुहुन्छ।
अब यो कम्युनिस्ट पार्टीहरूबिच चाहिँ गठबन्धनका कुराहरू पनि आइरहेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ? यो आवश्यक छ अब?
हो, हामीले अहिले के भनेका छौँ भने अहिले तत्कालैलाई चाहिँ प्रदेश सरकारहरूमा चाहिँ सहकार्य गरी गरी अगाडि बढेको छ। तर हाम्रो लङ टर्म भिजन चाहिँ के हो भने अहिले जे जति चाहिँ नेपालमा डिजाइनहरू चलेका छन्, गतिविधिहरू भएका छन्, त्यो चाहिँ सबै कम्युनिस्टहरू सक्ने योजनामा आधारित छन्। नेपालमा चाहिँ एसपिपी गर्न नदिने, एमसिसीको लागि पनि डिले गर्ने, यहाँबाट चाहिँ अर्को 12 बुँदे चाहिँ डिक्लेरेसन चाहिँ दिने लगायतका गतिविधिहरू भएका कारण यो सबैको बाधक कम्युनिस्टहरू हो। त्यसकारण कम्युनिस्टहरूलाई सक्नुपर्छ भन्ने एउटा चाहिँ प्लानिङमा काम भइरहेको छ। त्यस कारणले हामी नेपालका कम्युनिस्टहरू आफ्ना मतभेदहरूलाई थाती राख्दै छिटो युनाइट हुनुपर्छ र हामीले देशलाई जुन समाजवादको दिशामा लैजाने, हाम्रो संविधानमा पनि जुन उल्लेख छ त्यो समाजवादका लागि चाहिँ हामी कम्युनिस्टहरू एक ठाउँमा आउन जरुरी छ। हाम्रा आफ्ना अहङ्कार इगोहरूलाई चाहिँ छोड्दै हामीले चाहिँ हाम्रा कमी कमजोरीहरूमाथि आत्मालोचना गर्दै त्यो गठबन्धन गर्दै सम्भव भएसम्म एकतामा जानुपर्छ, नेपालका वामपन्थीहरू ध्रुवीकरण गर्नुपर्छ, हुनुपर्छ भन्ने योजनामा चाहिँ हामीले काम गरिरहेका छौँ।
भनेपछि गठबन्धन सम्भव छ?
गठबन्धन त हामीले सुरुवात गरि नै सकेका छौँ। अहिले प्रदेश सरकारहरू चाहिँ त्यही ढङ्गले गएका छन्, त्यसलाई हामीले अझै लङ टर्म बनाउने हाम्रो कोसिस छ।
यसलाई गठबन्धन भन्ने कि कार्यगत एकता भन्ने?
अहिले तत्काल हाम्रो यो कार्यगत एकता नै हो, कार्यगत एकताको लागि गठबन्धन भन्न सकिन्छ र यसलाई हामीले अलिकति दीर्घकालीन बनाउने हाम्रो सोचाइ हो।
अब कतिपयले चाहिँ के भन्छन् भने यो गठबन्धन चाहिँ अहिले अवसर नपाएर, ठाउँ नपाएर भोलि त्यो सिँढी चढ्नको लागि, त्यो ठाउँमा जानको लागि एउटा गठबन्धन गरिएको हो, भोलि उनीहरू पनि कोहीभन्दा कोही कम छैनन्, अवसरका लागि मात्रै गठबन्धन गर्न खोजिएको लागि हो र देश र जनताको लागि होइन भन्ने कुराहरू आइसकेको अवस्था छ। किनभने हिजोको दिनमा पनि गठबन्धन भएकै हो नि त, होइन?
हो
तर काम गर्न सक्नु भएन, टिक्न सक्नु भएन।
हो
ती कुराहरूलाई विश्लेषण गर्दा यो गठबन्धन चाहिँ एउटा ठाउँमा पुग्नको लागि हो भन्ने पनि आरोप छ क्या यहाँहरूलाई।
हो, त्यो सही हो। त्यसका लागि चाहिँ हामीले हिजो गरेको कमी कमजोरी हो, त्यो हाम्रो इतिहासबाट आएको पाठ हो त्यो। त्यस कारणले हिजो जुन प्रकारले हामीले गठबन्धन गऱ्यौँ र जुन अपेक्षा जनताको थियो, यस्तो दुई तिहाई हामीले पनि लिएका थियौँ, त्यही प्रकारको चाहिँ जनताको अपेक्षा थियो, तर त्यो अपेक्षा हामीले पुरा गर्न सकेनौँ र आफ्नै दुई तिहाईको सरकार पार्लियामेन्ट चाहिँ डिजल्भ गर्ने जुन स्तरमा पुग्यो, तत्कालीन चाहिँ केपी ओली कमरेडको मुख्य कमजोरीको कारणले यो समस्या पैदा भएको। तर त्यसो भनेर केपी ओलीको मात्रै कमजोरी थियो भनेर मात्रै उम्कन मिल्दैन। त्यसमा हामी पनि कहीँ न कहीँ धेर थोर हाम्रो नि कमजोरी थियो, मुख्य नेता भएको कारणले उहाँको प्रमुख कमजोरी हो। त्यस कारणले त्यो कमजोरीबाट पाठ सिकेका छौँ हामीले, त्यो पाठ सिक्दै हामी अगाडि बढ्ने हो। त्यस कारणले नै अहिले चाहिँ हामीले हतारमा एकता गर्ने भनेका छैनौँ। अहिले हामी एकतामा छैनौँ, हामी अहिले कार्यगत एकता मात्रै गर्छौँ, गठबन्धन गर्छौँ र पार्टी एकतालाई चाहिँ हामीले धेरै राजनीतिक सैद्धान्तिक छलफल पछि मात्रै निष्कर्षमा पुर्याउँछौँ। त्यतिखेर चाहिँ हाम्रो एकता हतारमा भयो, जसले गर्दाखेरि तपाईँले अघि राखे जस्तो चाहिँ व्यक्तिगत टकराव जस्तो, व्यक्तिगत स्वार्थ जस्तो, एउटाले अर्कालाई उपयोग गर्न खोजेको जस्तो प्रमाणित भयो। त्यस कारणले त्यो इतिहासबाट हामीले पाठ सिकेका छौँ, जेनजी मुभमेन्टबाट हामीले पाठ सिकेका छौँ। अहिलेको यो निर्वाचनमा चाहिँ सबै कम्युनिस्ट मतदाताहरूले हामीलाई त्यो भन्नुभएको छ कि तपाईँहरू एक भएर आउनुहोस्। त्यो एमालेका चाहिँ मतदाताले पनि भन्नुभएको छ, तत्कालीन माओवादीकाले पनि भन्नुभएको छ, समाजवादी सबैले कम्युनिस्टहरू एक भएर आउनुहोस् र मात्रै सम्भव छ भनेर अहिले गहिरो गरी चाहिँ मतदाताहरूले पनि भनेको हुनाले सबैले हामीले चाहिँ ठन्डा दिमागले सोच्ने ठाउँमा आएका छौँ र हामीले यसलाई परिपक्व ढङ्गले देश र जनताको हितमा समाजवादका लागि नै हामीले त्यो एकता गर्नेछौँ।
शीर्ष तहका नेताहरूले ती कुराहरूलाई आत्मआलोचना गर्नुहोला, समीक्षा गर्नुहोला, त्यो लाग्छ तपाईँलाई?
आत्मालोचना गरिरहनु भएको छ, आत्मालोचनाको स्पिरिटमा गइरहनु भएको छ। हामीले चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट अफिसियल्ली नै डकुमेन्टेड नै गरेका छौँ कि हामीले चाहिँ कमी कमजोरी गरेका हौँ, जनतासँग हाम्रो सम्बन्ध टुट्यो, पार्टी एकता विघटन हुनुमा हाम्रो पनि धेर थोर हात छ, भूमिका छ भनेर हामीले आत्मालोचना गरेका छौँ। अब केपी कमरेडले गर्न अलिकति मान्नुभएको छैन, मलाई लाग्छ त्यो नेकपा एमाले नै त्यसको समाधान गर्छ। हामी कुरा चाहिँ प्रचण्ड केपी वा माधव नेपालको होइन कि हामीले चाहिँ कम्युनिस्ट पार्टीलाई मतदान गर्ने 20 लाख मतदाता जो हुनुहुन्छ हामी उहाँहरूलाई हेरेर चाहिँ एकताको तयारी गरेका
अब यहाँहरूले एकताको तयारी गरिरहँदाखेरि मलाई अब लगभग 8-9 महिनाभित्र चाहिँ अब स्थानीय तहको चाहिँ इलेक्सन पनि हुँदैछ, होइन?
हौँ।
त्योभन्दा अगाडि सम्भवतः अब एउटा कार्यगत एकता भन्नुहोस्, गठबन्धन भन्नुहोस्, त्यो हुने सम्भावना छ, होइन?
हो हो।
अब भनेपछि अब पुरानै पार्टीहरू फेरि अब फर्कने सम्भावना देख्नुहुन्छ स्थानीय तहमा?
पुराना पार्टीहरू आत्मालोचना रूपान्तरण सहित जाँदाखेरि चाहिँ फर्कने सम्भावना पर्याप्त छ, किनकि निर्वाचनको बेला जुन प्रकारका भाष्यहरू निर्माण भएका थिए, पुरानाहरूले लुटे, खाए, सके, अब नयाँले गर्छन् आदि इत्यादि जुन प्रकारको एउटा वातावरण बनेको थियो, त्यो भ्रमको जालो चाहिँ च्यातिसकेको छ। त्यसो भएको हुनाले मतदाताहरू पनि ठन्डा दिमागले समीक्षा गर्ने वातावरण बनेको छ, पार्टीका नेता कार्यकर्ताहरू पनि समीक्षा गर्ने वातावरण बनेको छ।
भनेपछि यहाँले यो भन्दै हुनुहुन्छ कि रासोपालाई भोट हाल्नेहरू थोरै थोरै अहिले केही प्रतिशतमा पछुताउँदै भन्ने कुरा हो, के हो?
केही प्रतिशतमा होइन, ठुलो प्रतिशतमा रासोपामा चाहिँ भोट हाल्ने कार्यकर्ता, नेता, स्थानीय तहका मानिसहरू त जनताको बिचमा छन् नि।
ए
उनीहरू त चाहिँ 2035 सालदेखि बसिरहेका लाल पूर्जा नपाएका मान्छेको बिचमा तिनीहरूको छाप्रो छ नि त त्यहीँ, होइन? उनीहरूको घर भत्काउँदाखेरि चाहिँ उनी पनि मान्छेहरू त्यहीँ छन्।
छन्,
ग्यासको त्यो लाइनमा लाइन लाग्ने मान्छेहरू त रासोपाको मान्छे नि छ नि।
छ छ।
यो सबै चाहिँ रवि लामिछाने र बालेन शाहलाई जस्तै चाहिँ घर घरमै ग्यास त पुगेको छैन, उनीहरूले प्रत्यक्ष भोगिरहेका छन्। बोर्डरमा जाने बेला 100 रुपियाँ चाहिँ भन्दा बढीको चाहिँ भन्सार तिर्ने बेलामा त उनीहरूका कार्यकर्ता, मतदाताको कुरा छोड्नुहोस् न, कार्यकर्तै छन् नि त्यहाँ, उनीहरूका पनि छन्। पारीपट्टि चाहिँ चेलीबेटीहरू छन्, पारी गएर ससुराली गएर आउँदाखेरि कुर्ता सुरुवाल दिन्छ, कसैले मोबाइल दिन्छ, होइन? 5-7 किलो चिनी नुन त लिएर आउँछन् नि उनीहरू पनि। उनीहरूलाई पनि जब भन्सारमा लाइन लगाइन्छ, ट्याक्स तिराइन्छ, त्यो प्रत्यक्ष उनीहरूले भोगेका छन् र ठुलो स्केलमा, सानो होइन, ठुलो स्केलमा रासोपामा हिजो घन्टीमा भोट हाल्ने मतदाताहरूको मत अहिले चाहिँ समीक्षा गर्ने, पुनर्विचार गर्ने मुडमा पुगिसकेको छ।
अब मैले यो एउटा प्रश्न यहाँलाई गर्दा अलि हतार होला कि मैले त किनभने अब जनमानसमा सुनेको कुरा यहाँहरूलाई भन्नुपर्ने हुन्छ, प्रश्न राख्नुपर्ने हुन्छ। सरकारको आयु पनि त्यति लामो छैन अब भन्ने पनि एउटा जनमानसमा केही कुराहरू आएका अवस्था छन्। के अनुभूति गर्नुभएको छ यहाँले?
त्यो मैले सुनेको छु र मलाई के लागेको छ भने त्यस्तो एकदमै स्वाभाविक छ, किनकि प्रधानमन्त्रीलाई चाहिँ यो पार्लियामेन्टबाट म आएको हुँ भन्ने उहाँले बुझ्नुभएको छैन। उहाँलाई बुझाउने मान्छेले तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो जस्तो बुझाइरहेका छन्, जबकि उहाँले पार्लियामेन्टबाट मेजोरिटी चाहिँ गुमाउने बित्तिकै उहाँ प्रधानमन्त्री रहनुहुन्न। आज सांसदहरूलाई, रासोपाका सांसदहरूलाई जसरी चाहिँ प्रतिबन्धित गरेर राखिएको छ, उनीहरूले मोबाइल चलाउन पाउँदैनन्, उनीहरूले टेलिभिजनमा इन्टरभ्यू दिन पाउँदैनन्, उनीहरूले पार्लियामेन्टमा सरकारको बारेमा क्वेसन गर्न पाउँदैनन्। त्यो सांसदहरू मार्फत नै त जनताले आफ्नो कुराहरू व्यक्त गर्ने हो। त्यस कारणले तिनी 182 जना मान्छेहरूको त हिसाब राखेको छ नि जनताले। हिजो चाहिँ पुरानाहरूको घर जल्दै गएपछि 182 जना त यो यस्तै अवस्थामा त बाँकी रहनुहुन्न नि त। अहिले त रासोपाको गाउँ सभापति, वडा सभापतिसम्म बनेको छ। हिजो त पुराना पार्टीहरूको त घर खोजी खोजी तिनको घरमा आगो लगाउने काम भयो भने समाजले त तिनीहरूको हिसाब राखेको छ नि त, त्यो हिसाब सबैले राखेको छ।
छ
त्यो भइसकेपछि चाहिँ उनीहरू यसबाट उम्किन सक्छन्? हुन सक्दैनन्। त्यस कारण सरकारले यस्तै गरिराख्यो भने रासोपाले नै यो सरकारलाई चाहिँ नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने हुन्छ। त्यस्तो प्रेसरमा रासोपा छ,
भनेपछि यहाँले यो भन्दै हुनुहुन्छ चाँडै रासोपा फुट्न सक्छ,
फुटाल्नु पर्ने हुनसक्छ अथवा नफुटाले पनि यो सरकारलाई बर्खास्त गर्न सक्नु पर्यो नि त। उहाँहरूले रासोपा फुटाल्नै त परेन नि त। अहिलेको सरकारलाई बर्खास्त गरेर यसको विकल्पमा चाहिँ सरकार दिने चाहिँ सङ्ख्या त रासोपासितै छ नि त।
त्यो सम्भावना यहाँले देख्नुहुन्छ।
गर्नुपर्ने अवस्था हुँदैछ, किनकि ती 182 जना अनि केन्द्रीय समितिमा रहेका कतिजना अनि जिल्ला समिति, प्रदेश समिति, नगर समितिसम्मको मान्छेले यो सबै कुराको जवाफ त दिनुपर्ने हुन्छ नि त। कि उहाँहरूले मात्रै चाहिँ त्यहाँ हिजो चाहिँ आगो लाउँदै सिंहदरबार आगो लायो अनि पुराना पार्टीको घरमा आगो लायो ठिक भयो भनेर मात्रै हुन्छ? यो खरबौँको जुन नोक्सानी मैले अहिले सुनाएँ, जसरी चाहिँ मान्छेले नोक्सान गरेको छ, गुमाएको छ, त्यसको हिसाब गर्छ भोलि कसै न कसैले त त्यसको त लिन्छ त्यहाँ। त्यसै गरी त्यसको जवाफ दिने कि उहाँहरूले यसलाई चाहिँ करेक्सन गर्ने, त्यसै गरी करेक्सन गर्न उहाँहरू बाध्य हुनुहुन्छ। यो कुनै न कुनै बेला यो सरकार चाहिँ विघटन गरेर रासोपाले नै आफ्नो अर्को चाहिँ सहज विकल्प दिन सक्ला भन्ने मेरो चाहिँ अनुमान हो यो।
हस् त, महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रदेश मन्त्री सुदर्शन बराल। उहाँसँग देशको समसामयिक विषयवस्तुमा रहेर हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अतिथिका साथ अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचासहित अहिले म र मेरो टिम एबिसी वाचबाट बिदा हुन चाहन्छ। एबिसी न्युज पनि हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।